सरी, यता भन्ने होला यो उमेरमा बङ्गरा झार्नु छ अहिले म।
यति बेला चाहिँ हामी प्रविधि कीर्तिपुरमा छौँ र अहिले चाहिँ यहाँ रेखा थापा लगायतका कलाकारहरूलाई सिनेमा सुटिङ भइरहेछ।
हाम्रो गाउँ मर्दैछ हजुर, न डाक्टर छ न औषधि छ, केही पनि छैन हजुर। हाम्रो गाउँ मर्दैछ। कसैले वास्ता नगर्नु के गर्नु त, गर्नु परेन।
बाख्रा चोरेको आरोप लगायो।
तृप्ति दिजूसँग पनि देवर बाबु पछि पहिलोचोटि 18 वर्षपछि र 24 वर्षपछि दुवैजनासँग यत्रो इन्डस्ट्रीको होइन खम्बाहरूसँग काम गर्न पाउँदा म यसै पनि नर्भस अनि एक्साइटेड छु।
होइन,
श्रीमतीको असिस्टेन्ट हो कि के हो त्यो सुन्न चाहन्छु।
म त असिस्टेन्टै हो हजुर।
मेरो स्क्रिप्ट बोकिरहेको छु।
मायाको बारेमा प्रीतिको फुल
सँगाली राखेको कुसुमे रुमाल।
यसपछि फेरि फर्केको। Yes.
Last time कुन चाहिँ मुभी गर्नु भएको थियो?
Oh, last I had done, I think, Trishul or Devar Babu. Yes.
दिदी र मसँगै थियौँ।
Yes. सँगै सँगै।
र आज फेरि यति वर्ष पछाडि सँगै काम गरिरहनु भएको छ होइन, त्यो हुन्छ नि त्यो बोन्डिङ कस्तो थियो, पहिलाको कुराहरू कतिको याद आयो होइन, कस्तो लाग्यो तपाईँलाई?
पहिलाको रेखा र अहिलेको रेखा कस्तो लाग्यो?
सुनौँ न, आमा बनिसके कि रेखा थापा कस्तो लाग्यो?
Both the time she's babal. मस्त एकदम मजा आउँछ उसकोसँग काम गर्ने।
पहिला कस्तो हुनुहुन्थ्यो? अब हामीले त हिम्मतवाली भनेर चिनेको होइन, तपाईँले त अब सानै बेलामा नै देख्नु भएको उहाँलाई पनि कस्तो हुनुहुन्थ्यो सुनौँ न एकचोटि।
हजुर हजुर हजुर, जसरी अहिले छ त्यस्तै पहिला पनि थिएँ।
यस्तै हो गुन्डी
Oh, yes. No changes.
गुन्डी रे।
र रेखा थापाज्यूलाई चाहिँ तृप्ति दिदीको बारेमा के भन्न मन छ? तपाईँहरूले सँगै पनि काम
यो त देवर बाबुमै काम गर्दैखेरि पनि एकदम त्यो हुन्छ नि, एकदम त्यो नर्भस जस्तो फिल भएको थियो होइन। र अब यो कका केकीमा श्रद्धा र विकीलाई धेरै धेरै धन्यवाद। दिदीहरू जस्तो एकदम लेजेन्ड मान्छेहरूसँग काम गर्ने मौका जुर्यो होइन। म त पहिला जस्तो मेरो डेब्यू मुभी नै गौरी दिदीसँग नै भएको, गौरी मल्लसँग हिरोबाट। अनि दिदीसँग हिरो पछि पहिलोचोटि हो कका केकी। अनि तृप्ति दिजूसँग पनि देवर बाबु पछि पहिलोचोटि 18 वर्षपछि र 24 वर्षपछि दुवैजनासँग यत्रो इन्डस्ट्रीको होइन खम्बाहरूसँग काम गर्न पाउँदा म यसै पनि नर्भस अनि एक्साइटेड छु, थिएँ, भइरहन्छु होइन, या अफकोर्स होइन।
Oh, nervous.
अनि त्यसपछि दिदीहरूसँग काम गर्दाखेरि चाहिँ यस्तो फिल हुँदो रहेछ कि म त्यही जोनमा छु, त्यही बेलाको रेखा हो, म त्यही जोनमा छु कि त्योभन्दा यता आएकै छैन जस्तो फिल हुँदैछ। आफूलाई सानो फिल हुँदो रहेछ दिदीहरूभन्दा। डेफिनेटली कामको हिसाबले पनि पपुलारिटीको हिसाबले पनि सानै हो। त्यो कुरा चाहिँ मलाई एकदम गर्व, एकदमै मैले यत्रो वर्ष काम गरेको सबैभन्दा गर्ववान्वित महसुस चाहिँ कका केकीमा आएर भएको छ। अनि अगेन महेश त्रिपाठी जस्तो अहिलेको एकदमै ट्यालेन्टेड हाम्रो इन्डस्ट्रीले पाएको एउटा हिरा होइन। मैले काम त देखि नै रहेको हो, तर प्रत्यक्ष रूपमा 36को आँकडापछि मेरो आफ्नै चलचित्रबाट हामी सँगै थियौँ, प्लस कका केकीमा पनि। अनि उसँग लाइभ मैले एक्टिङहरू देखिरहँदा मैले चाहिँ के कति कुरा सिक्नुपर्छ जस्तो पनि लाग्यो महेशसँग होइन। एकदम कका केकी सिकाइरहेछ र मलाई एकदम खुसी लागेको छ।
सिकाइरहनु भएको छ महेशजी।
ऊ मात्रै होइन, कका केकीका इन्टायर कलाकारहरू दिया छ, दिया मास्के छ, शिशिर वाङदेलहरू लगायत टन्नै हुनुहुन्छ क्या, थुप्रै थुप्रै यति राम्रो राम्रो कलाकारहरूसँग काम गर्ने मौका पाएँ होइन।
एकदम।
मलाई चाहिँ अब कका केकीबाट चाहिँ नयाँ के म हिरो फिल्मकै रेखा हुँ भन्ने महसुस, मैले कति भन्थेँ भने म नयाँ फिल्ममा म नयाँ हिरोइन जस्तो लाग्यो भन्नु पनि यिनीहरूलाई ऱ्याक हानी नै रहेको हुन्थेँ। मलाई चाहिँ फेरि रिबर्न भए जस्तो महसुस भएको छ।
र महेशजीलाई कङ्ग्रेचुलेसन, किनभने परानले एकदम राम्रो गरिरहेको छ र तपाईँको कामको पनि एकदम एप्रिसिएसन भइरहेको छ र यो एकदम नयाँ टिमसँग काम गर्दा तपाईँको अनुभव चाहिँ कस्तो भयो?
नयाँ टिम पुरानै कलाकार।
होइन, टिम त अब नयाँ टिम नै हुन्छ, प्रायः नयाँ टिम हुन्छ, त्यसपछि फेरि त्यो टिम पुरानो बन्दै जान्छ होइन। तर जति यो सिनेमामा हाम्रो सिनेमा इन्डस्ट्रीका एकदमै लिजेन्ड एक्टरहरू, कलाकारहरू हुनुहुन्छ अनि उहाँहरूसँग म भर्खरै आउँदै गरेको कलाकारले स्क्रिन सेयर गर्न पाउनु चाहिँ मेरो फर्च्युन, त्यो मेरो लागि एकदमै म फर्च्युन फिल गर्छु। अनि हामीले स्क्रिनमा हेरिरहेको एकदमै सशक्त अभिनेत्रीहरू हाम्रो नेपाली सिनेमा क्षेत्रका तिनवटा हस्तीहरू हुनुहुन्छ नि, तृप्ति नाटकर, गौरी मल्ल, रेखा थापा, उहाँहरू जस्तो व्यक्तित्वसँग मैले स्क्रिन सेयर गर्न पाउनु मेरो लागि नै ठुलो यो अवसरको कुरा भयो होइन। अनि उहाँहरू यत्रो वर्षदेखि निरन्तर काम गरिराख्नु भएको छ। उहाँहरूसँग सँगसँगै काम गर्दाखेरि मैले पनि अथाह कुराहरू सिक्ने प्रयास गरिरहेको छु, सिक्ने मौका पनि पाइरहेको छु। सो अनि उहाँहरूसँग मैले स्क्रिन सेयर गर्नको लागि चाहिँ तालमेल मिलाइदिएकोमा चाहिँ कमेडी दरबार, श्रद्धा र विकीलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम।
यो मेरो लागि अवसर थियो, अवसर छ र अवसर हुनेछ।
यता डिरेक्टरलाई पनि सोधौँ न होइन, फर्स्ट फिल्म तर कलाकारहरू चुज गर्दाखेरि चाहिँ दमदार कलाकारहरू चुज गर्नुभएको छ, उहाँहरूको काम देखेर आफू कम्प्लेक्स फिल हुन्छ कि हुँदैन?
Thank you very much.
मलाई त कम्प्लेक्स भन्दा पनि एकदम सरियल फिल भइरहेछ कि यो रियल नै हो कि होइन जस्तो लागिरहेछ। एभ्री डे यो त रियल हो यार, यो त रियल हो यार भनेर म भनिरहेको हुन्छु कि विकीलाई पनि।
अब रुगा लागेको छ है उसलाई, सरी। बोल बोल बोल।
होइन, मलाई चाहिँ त्यस्तो फिल भइरहेछ। अब हामीले सानोदेखि देख्दै आएको कलाकारहरूलाई आफूसँगै यसरी होइन, अब भर्खर दिदीले यसरी समाइरहनु भएको थियो होइन, मेरो लागि चाहिँ यो सबै चिज नै एकदम सरियल फिल भइरहेछ।
आज रेखा दिदीलाई त हुन्छ नि आज असाध्यै राम्रो, धेरै राम्रो लागिरहेको छ कि छैन आफ्नै गेटअप?
राम्री रे, धेरै राम्री देखिएको छु रे।
के कस्तो लाग्यो? किनभने तपाईँ क्यारेक्टर आर्टिस्ट भएर पहिलोचोटि होला सायद हामीले तपाईँलाई देख्न पाइरहेछौँ होइन, ओके किन भन्नुभयो होइन, त्यो पनि सुनौँ न। यो आफूले आफूलाई देख्दाखेरि चाहिँ कस्तो लागिरहेको छ क्यारेक्टर?
रमाइलो लागिरहेको छ मलाई। मलाई त श्रद्धा र विकी आफैमा पनि उहाँहरू केही गरौँ भन्ने एउटा जोस जाँगर बोकेर आएको एउटा नयाँ पुस्ता, कमेडी दरबारले पनि त्यत्तिकै लोकप्रियता हासिल गरिरहेको छ होइन। र एउटा त्यो नयाँ टिमसँग कोलाबोरेसनमा काम गर्दाखेरि डेफिनेटली धेरै कुराहरू आदान प्रदान हुन्छ नि त। र यो क्यारेक्टर श्रद्धाले मलाई सुनाउँदाखेरि नै मलाई एज अ होल सबै क्यारेक्टर अत्यन्तै राम्रो लागेको थियो। अझ म पछि भनौँला रिलिज पछि, मलाई यो क्यारेक्टर चाहिँ गर्न पाए हुन्थ्यो पनि भनेको थिएँ, त अहिले भन्दिनँ। र मलाई चाहिँ नयाँ चिज गर्न मन लागेरै गरेको, कस्तो चाहिँ हुँदो रहेछ एकपल्ट ट्राई गरौँ। ऊ आफै डाइरेक्टर, उसको जिम्मा हो नि त, उसले कति निकाल्छ कति गरायो त उसको हातमा। म र भएर यो फिल्ममा आएको, बाँकी त उसको हातमा छ होइन, डाइरेक्टरले गराउने हो नि त। सो मलाई चाहिँ एकदमै रमाइलो लागिरहेछ कि त्यो गेटअपहरू हामी चारैजनाको एज अ हो इन्टायर टिमकै। मलाई चाहिँ म त कस्तो राम्रो देखेँ जस्तो लाग्छ।
श्रद्धाजी, यो कास्ट तपाईँले सोचेकै कास्ट फाइनल भएको हो कि कति चरणमा कास्टिङ गर्नुभयो?
कति चरणमा कास्टिङ भन्दा नि कति चरणमा हाम्रो स्टोरी फाइनल भएको, त्यो चाहिँ यसको स्टोरी समराइज गर्छ यो क्वेसनको आन्सर होइन। हामीले स्टोरी पहिला कसरी भएर अहिलेको कुन रूपमा स्टोरी आइपुगेको छ त्यो फिल्म हेरेपछि थाहा पाउनुहुन्छ होइन। तर जब फाइनल भयो त्यतिखेर फर्स्टमा दिमागमा हामीले जो जसलाई अप्रोच गरेको त्यही त्यही नै हो। थ्याङ्कफुली उहाँहरूले ओके भनेर आज हामीसँग हुनुहुन्छ।
मनाउन एकदमै गाह्रो कसलाई पर्यो तपाईँहरूलाई? गौरी मल्ल दिदी पनि हुनुहुन्छ, अहिले चाहिँ हामी माझ हुनुहुन्छ।
हजुर हजुर, फकाउन एकदम गाह्रो,
हामी माझ हुनुहुन्न भनेको
यो फ्रेममा
कस्तो नराम्रो सुनिएको कि हामी माझ हुनुहुन्न रे।
फकाउन गाह्रो कसैलाई पनि भएन। फकाउन गाह्रो चाहिँ यस्तो भयो, रेखा दिदीलाई चाहिँ म त त्यो क्यारेक्टर गर्छु नि भन्ने थियो, तर दिदी यो क्यारेक्टर बेस्ट हुन्छ क्या हजुरलाई भनेर कन्भिन्स चाहिँ गरेँ।
यता तृप्ति दिदीलाई पनि सुनौँ न होइन, उहाँ तपाईँको स्टोरिजहरू हेर्दाखेरि पनि तपाईँ जहाँ जानुहुन्थ्यो मायाको बारीमा भन्ने गीतहरू पनि गाइरहनु भएको हुन्थ्यो होइन। यति वर्ष पछाडि पनि तपाईँलाई तपाईँको फिल्मलाई तपाईँको गीतलाई चिनिरहँदाखेरि नेपालले दिएको मायालाई कसरी सम्झिनु भयो यति वर्ष गायब हुँदाखेरि पनि होइन? अहिले सुनौँ न।
यत्रो सालपछि आएँ होइन नेपाल काठमाडौँ, अनि मलाई लाग्यो बिर्स्यो होला मेरो अडियन्सलेहरू। त I love my audience एकदम, because of them I'm there today. अनि of course very thankful to Shraddha and Vicky, because उहाँले कता मेहनत गरेर मेरो नम्बर खोजेर अनि मलाई यता लिएर आएको। So very thank to you. Yeah,
तपाईँ त सोसियल मिडियाबाट पनि गायब हुनुभएको थियो, रिसेन्टली मात्रै तपाईँ फेसबुकमा आउनु भएको जस्तो लाग्छ मलाई है, कहाँ गायब हुनुभएको थियो त्यो पनि सुनौँ न।
हजुर हजुर हजुर। That is I was in Mumbai, मुम्बईमा थियो अनि म स्कुलमा काम गर्छु बेसिकली। या किन्डर गार्डनलाई सिकाउँछु।
के गर्नु? ओके, सो टिचर भइरहनु भएको छ अहिले
या अनि मेरो बच्चाहरूको आशीर्वादले पनि म यता छु त्यस्तो मलाई लाग्छ कि।
है। सो अलिकति त सुनौँ न मायाको बारेमा थोरै, किनभने सबैजनालाई अलिकति सुन्नु पक्कै पनि मन छ होला।
Oh really? So I think everybody will join?
Yes,
Yeah, why not?
Yes, okay.
तपाईँ स्टार्ट गर्नुहोस् न नि।
ल ल। मायाको बारीमा प्रीतिको फुल
सँगाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। ल
Oh, yeah, that's it. Thank you.
मजा आउँछ तर त्यो पुरानो फिल्ममा कुनै एउटा त्यस्तो गीत जसले चाहिँ हामीले भाव गर्छौँ त्यो भने त्यो गीत तपाईँकै फिल्मको गीत।
उहाँले क्वेसन सोध्नुहुन्छ, सोधिहाल्नुहोस् त। रेखा दिदी महेश दाईलाई सोध्न आँटेको थियो, पहिला महेश दाईलाई सोध, सोध न महेश दाईलाई।
रेखाजी, तपाईँले महेश दालाई अलिकति हजुरलाई महेश दाई, तपाईँले अब स्पोन्टेनियस र मेथडमा काम गर्दाखेरि के फरक, के मजा, कुनमा काम गर्दा चाहिँ मजा आयो तपाईँलाई?
कुनमा भन्दा पनि काम गर्दा चाहिँ मजा आउँछ।
होइन, स्पोन्टेनियस र मेथडमा के फरक छ दाइ? के फरक तपाईँले काम गर्दाखेरि अनुभव चाहिँ?
यसमा त अब एक्टिङको डेप्थमा जानुपर्छ फेरि होइन। यस्तो हुन्छ, मेथड भनेको पनि प्रक्रिया हो, तरिका, ठुलो चिज होइन क्या केही पनि खास।
अहिले मेथडमा हुनुहुन्छ तपाईँ,
अनि मेथड होइन, अब हरेक सिनेमा हरेक चरित्रलाई निर्वाह गर्ने त्यसको आफ्नो आफ्नै तरिका हुन्छ कलाकारको, र एउटै कलाकारले पनि फरक फरक चरित्र निर्वाह गर्दा फरक फरक मेथड फरक फरक तरिकाबाट निर्माण गर्ने गरिरहेको हुन्छ। सो म एकदमै इन्जोय गर्छु मेन कुरा चाहिँ। अनि मलाई खासमा त्यो क्यारेक्टरको डिमान्ड हुन्छ क्या, मैले धेरै प्रिपरेसन गर्नुपर्ने खालको क्यारेक्टर छ भने त्यसले मेथडका कुराहरू कति धेरै चिजहरू डिमान्ड गर्ला।
कुनमा चाहिँ बढी इन्जोय गर्नु?
Otherwise as a human present हुने कुरामा चाहिँ स्पोन्टेनियस चिजहरू एकदमै इम्पोर्टेन्ट हो। सो स्वतःस्फूर्त गिभ एन्ड टेक, को एक्टरहरूको रेस्पोन्स होइन, पर्फर्मेन्स त्यसरी बिल्डअप हुन्छ। सो म दुइटै कुरालाई एकदमै इन्जोय गर्छु।
दिदी, हजुरले चाहिँ प्रायः जसो अब स्पोन्टेनियस बढी काम गर्नुभएको छ, मेथड अलि कम काम गर्नुभएको देखिन्छ, कुनमा धेरै इन्जोय गर्नुहुन्छ?
खै अब कलाकार हो, गर्ने अभिनय नै हो, अब मेहनत सबैमा गरिन्छ, अब कुनैमा गरिँदैन पनि होला होइन। म चाहिँ मलाई त्यस्तो केही पनि लाग्दैन। म त्यो मेथड अथवा स्पोन्टेनियस भन्ने कुरामा म स्पेसली चाहिँ
तपाईँहरूले अहिले एकअर्कालाई हुन्छ नि यो हेरिरहँदाखेरि आफूलाई जुन गेटअपमा हेरिरहँदाखेरि पहिला पनि देखिरहनु भएको हो नि त होइन, ए तिमी पनि बुढी भएछौ, तिमी पनि बुढी भएछौ भन्नेवाला चाहिँ आयो क्या आएन? त्यो लुक्स आइसके पछाडि एकअर्कालाई हेर्दा
अलिकति त चेन्ज आउँछ है। सानो बच्चालाई त तिमी you can से होइन कि भाइ ठुलो देख्दैछ या ठुलो बच्चालाई एकदम बुढी एकदम, you can't say. According to the age of course everybody yeah makes a change.
होइन उहाँले भनेको लुक्समा चाहिँ जस्तो अब कति रिङ्कल बनाइरहेको छ नि त, यो त
लुक्सले गर्दा अलिक डिफ्रेन्ट
ए यो त सुटको भएर हो।
रिङ्कल होइन, त्यही त कस्तो लाग्यो भन्न छु।
खिल्ली उडाउनु भयो कि भएन एकअर्काको आइसके पछाडि
उडाएन उडाएन,
नै not no no
उडाउनु भयो?
okay श्रद्धाजी, अब हिरोइनबाट चिनिएको
in fact enjoy भएको के एकअर्कालाई देखालो, वाह नयाँ गेटअप, ए लभली झकास हो त्यस्तो।
मैले चाहिँ श्रद्धाजीलाई सोध्दै थिएँ, अब हिरोइनको रूपमा चिनिरहेको होइन श्रद्धाजी, अब डाइरेक्सन गर्नुभएको छ यति राम्री राम्री नायिका होइन, यत्रो खतरा कलाकारहरूसँग तपाईँले काम गरिरहनु भएको छ, उहाँहरूको अभिनय देख्दा आफूलाई पनि ओहो उहाँहरूसँग खेलौँ खेलौँ भन्ने लोभ चाहिँ लागेको कि लागेन कतै?
हजुर, म उहाँहरूसँग खेली त रहेको छु नि, उहाँहरू मसँग खेलिरहनु भएको छ, यो त खेलेकै त हो नि हामी सबैजनाले।
पर्दाको हिसाबले
पर्दामा होइन, मलाई त उहाँहरूसँग यसरी सँगै उभिएर यहाँ यसरी बोल्न पाउँदा नै एकदम खुसी लाग्छ। पर्दामा आऊ नआऊ, मेरै फिल्म, हामी सबैजनाकै फिल्म हो, मैले गरिरहेको हो, सो म त्यसैमा एकदम धेरै खुसी छु।
के हो,
पर्दामा आऊ भन्ने जस्तो
आफूलाई इमेजिन गर्नुहुन्छ रेखा दिदीलाई देख्दा, तृप्ति दिदीलाई देख्दाखेरि त्यो अभिनयमा आफूलाई चाहिँ ढाल्नुहुन्छ कि नै?
म आफूलाई एज अ डिरेक्टर नै ढाल्छु।
अभिनयको भोक चाहिँ मरेको हो श्रद्धाजीको।
मरिसक्यो उसको।
कलाकारको दुःख देखेरै हो, कलाकारको दुःख देखेरै हो अभिनयको भोक मरेको।
कलाकारको दुःख होइन, अहिले अब रेखा दिदी, तृप्ति दिदीले होइन, उनीहरूले नयाँ काम गरिरहेको छ होइन, मलाई कस्तो म फर्स्ट टाइम गरेँ जस्तो फिल भइरहेछ भन्नुहुन्छ। तृप्ति दिदीले म यत्रो टाइमपछि गरेँ भन्नु भएको छ। महेश दाई जस्तो त्यस्तो राम्रो कलाकारले मलाई यहाँ आएर राम्रो गर्ने, म डिफ्रेन्ट क्यारेक्टर गरिरहेको छु भन्नु भएको छ। यो सुन्दा नै म एकदम धेरै खुसी छु के।
I'm so much
या
फिल्मको नाम चका कि के चाहिँ किन के छ अर्थ?
mesmerizing. त्यो फिल्म हेरेपछि थाहा हुन्छ।
त्यो ए यत्रो डिटेलमा चाहिँ प्लिज नजाउँ।
के चाहिँ फिल्म अलिकति कुन
ल okay bye bye, sorry okay bye bye.
जनराको हो सुन्न मिल्ला?
हाम्रो मुभी एकदम अब्सर्ड कमेडी जनरको हो। अब अभियसली हामी कमेडी दरबार गर्ने हो भने चाहिँ अडियन्सले हामीबाट कमेडी नै राम्रो गर्ला भन्ने एक्सपेक्ट गर्नुहुन्छ, अनि I really hope हामीले राम्रो गरेको पनि छ जस्तो Feel.
Definitely.
Comedy दरबार किन अहिले आइरहेको छैन यो दर्शकहरूको
त्यही त, दर्शकहरूले अस्ति कमेडी दरबार बन्द भएको हो भनेर धेरै प्रतिक्रियाहरू दिइराख्नु भएको छ होइन।
चर्चाको विषय।
हजुर हजुर
कहिलेदेखि आउँछ कमेडी दरबार कि अब एकैचोटि चकाकी के आउने?
अब हामी जाऊँ त, उहाँलाई सोध्नु नि त त्यो कुरा त
ए न एकछिन, तपाईँको
दिदी, कमेडी दरबार नि हजुर के हो के अब
कहिलेबाट नाम सार्दैन।
होइन, यस्तो
कति पर्सेन्ट
किन रोकिएको मात्रै भनिदिनु
कमेडी दरबारको हाम्रो सिजन 2 चाहिँ सकेको हो, अनि प्लस हामी फिल्ममा पनि अलिकति व्यस्त भएर पनि हो
सुटिङ भएर भन न।
र यता वैभवी
हाम्रो। म यो यति धेरै क्यामेराको माध्यमबाट भन्न चाहन्छु, यो वेन्सडे सुट छ, प्लिज लाइभ अडियन्स आइदिनु होला।
ओ या या या
वैभवीको मम्मीले चाहिँ कसरी म्यानेज गर्दै हुनुहुन्छ त छोरी?
वैभव होइन, म सोध्छु ल, वैभवको मम्मीले चाहिँ कसरी बोका चोर्न थाल्नु भएको?
वैभवीको मम्मीले चोरे होइन, कमलाले चोरेको थियो होइन?
कस्तो लाग्दो रहेछ रेखा थापा एज एउटा हिम्मतवाली होइन, आफै इन्सपेक्टर बनेर
36को आँकडामा अस्ति भर्खर
इन्सपेक्टर बनेर सबैलाई आफ्नो मुठीमा ल्याउने होइन, पुलिस स्टेसनमा लिएर आउने मान्छे आज पुलिसकै भ्यानमा बसेर आउँदा चाहिँ
त्यो चाहिँ अलिकति अनौठो महसुस हुँदो रहेछ, मा कसम त्यो।
कस्तो हुँदो रहेछ?
होइन, त्यो चाहिँ यो चाहिँ कस्तो आम पात्र हुन्छ नि एकदमै, हामी त अब एकदम हस्पिटल पनि नभएको ठाउँको पात्रहरू हो नि त होइन। त्यहाँको कति त्यस्तो ठाउँहरू छ जहाँ हस्पिटल छैन, जहाँ अकालमा ज्यान गुमाइरहने अवस्था छ, सुत्केरी हुन नपाएर टाइपको धेरै छ नि त। त्यो ठाउँ त्यो आफूलाई रिलेट गरिँदो रहेछ क्या, भन्न खोजेको त्यो बिचरा, त्यो निरीहपन होइन, त्यो मैले महसुस गर्छु आफैले पनि रियलमा। अस्ति एक महिना अगाडि आफै पुरा पुलिस भएर होइन, मान्छे भ्यानमै तानेर लिएर आएको मान्छे अहिले आफै त्यहाँ भन्दा चाहिँ अलिकति डिफ्रेन्स फिलिङ्स चाहिँ हुँदो रहेछ। मलाई अघि फिल गरिरहेको थिएँ, अरे अस्ति त्यो हामी सुटिङ पुलिस स्टेसनमा सुटिङ हुँदा पनि त्यही चेयरमा एकदम अफिसर भएर पुरा अर्डर दिइरहेको, त्यहीँनिर फेरि जेलभित्र पसिरहेको थियो। यो पनि काइन्ड अफ लाइफ
डिफ्रेन्ट हो।
रेखा थापाको के सत्ता पल्टेर आम नागरिक हुनुभएको हो?
होइन, एउटा कलाकार सबै हुन्छ नि, आम नागरिक, पुलिस सबै हुन्छ।
रियल लाइफमा तपाईँहरू तिनैजनालाई चाहिँ सोध्छु म, किनभने अघि भ्यानमा सँगै आउनु भएको हो होइन, लाइफमा कहिले हुन्छ चोरीवाला त्यस्तो
अहिलेसम्म प्रहरी थानामा पुग्नु भएको छ?
त्यस्तो इलिगल काम
पुगेको भयो भने कसैले भन्छ त? पुगेको भयो भने कसैले भन्छ त?
नपक्रिएको छेड छ कि छैन गैर कानुनी?
अब इलिगल काम गर्ने बेलामा, गुच्चा खेल्ने बेलामै फिल्म लाइनमा आइयो, त्यो गर्नै पाइएन। फिल्म लाइनमा आएपछि जो पनि सुध्रिहाल्छ, गलत काम गर्नै पाउँदैन।
तर तपाईँले मान्छे
कुटे त, अझै कुट्छु।
त्यस्तो केही छ लाइक हुन्छ नि पुरै जेलै जानुपर्ने?
दिदीले को कोलाई कुट्नु भयो भनेर हामी रिलिजको छेउछाउमा भन्छौँ।
तपाईँलाई पनि हो कि क्या?
होइन, मलाई त माया गर्छ।
हामी दुईजना त एकदम बेस्ट हो नि त फेरि।
महेश दाइको चाहिँ छ जस्तो छ हो।
तृप्ति दिदीलाई एउटा
त्यो त महेश दाइको चाहिँ छ जस्तो छ हो, गैर कानुनी काम गर्नुभयो, तपाईँको मुखको कलरै चेन्ज भयो।
अँ, डरायो त महेश। गैर कानुनी काम उसले गरेको हुनसक्छ, मान्छेहरूको मन चोरेको हुनसक्छ, उसलाई झ्यालखानामा नलाई
चोर्नु भयो होला है।
यो पछिल्लो दौरानमा मैले मन चोरेको छु धेरै।
पछिल्लो दौरानमा रेखा दिदीले तपाईँको तारिफ गरिरहनुहुन्छ।
कसले?
रेखा दिदीले।
हो त।
त्यही भएर रेखा दिदीले पनि मन चोर्नु भयो तपाईँको?
होइन, उसको एक्टिङको कारणले सबैको मन चोरिसक्यो उसले। अहिले परानबाटै पनि धेरैको प्रतिक्रिया थियो।
हेर्नुभयो तपाईँले परान?
हेर्न भएको छैन, सुटिङमै छु।
हामी होइन, यस्तो हो, हामी परान हेर्न जाने भनेर दुई तिनचोटि ट्राई गरिसक्यौँ। हाम्रो टिम सबैजना जाने भन्यो, 10 जनादेखि 15 जना जाने, एउटा टिकट कहिले पनि पाउँदैन।
लु बधाई बधाई।
त्यहाँबाट बधाई
त्यस्तै तिमीहरूले टिकटै नपाओस्, तिमीहरूले टिकटै नपाओस्, तिमीहरूले हेर्नै नपाएर हतपतेर सोर्स लाउनु परोस् होइन दिदी?
टिकटै नपाइयो,
एकदम।
अन्त्यमा जाँदा जाँदै हजुर दुई शब्दमा।
Thank you so much, तपाईँहरू सबैजना यहाँ आइदिनु भयो, हामीलाई सहयोग सपोर्ट साथ समर्थन गरिदिनु भयो र लिजेन्ड एक्टरहरूसँग मलाई सँगै राखेर केही प्रश्नहरू गर्नुभयो र मैले आफ्ना जवाफ दिने एउटा स्पेस पनि पाएँ।
आजबाट महेशलाई सबैले चिन्ने भए।
एक्ज्याक्टली। अबदेखि कमेडी दरबारमा मलाई रोस्ट गर्नलाई अलिक गाह्रै पर्छ। Thank you so much, तपाईँहरूको साथ सपोर्ट सधैँभरि रहिरहोस्, हामी राम्रो काम गर्ने प्रयास गरि नै रहन्छौँ। धन्यवाद।
Thank you.
Thank you so
Thank you so much. हजुरहरूलाई thank you.
तपाईँ यसमा डिरेक्टरको भूमिकामा हुनुहुन्छ कि हुन्छ नि?
Side director.
सबसे फर्स्ट त म हस्बेन्डको उयोमा हो होइन,
श्रीमतीको असिस्टेन्ट हो कि के हो त्यो सुन्न चाहन्छु।
म त असिस्टेन्टै हो हजुर।
मेरो स्क्रिप्ट बोकिरहेको छु।
सो हजुरहरूलाई सबैलाई thank you so much, हामीलाई सपोर्ट गरिदिनु भयो, हाम्रो फर्स्ट मुभीलाई यतिको सपोर्ट गरिदिनु भयो, कका किकीलाई पनि सपोर्ट गरिदिनुहुन्छ भनेर आशा राख्दै thank you so much.
ल विकीजी, कका के के भन्दैन न त?
के कका कका कि।
कका के के भन्दैन?
हस्, thank you.